सत्ता गठबन्धनमा कुनै पनि समस्या नरहेको एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि गृहमन्त्री रवि लामिछानेको जिकिर। मोरङको रानीमा बिहिबार पनि झडप, डीएसपी सहित 7 जना घाइते। उपनिर्वाचन सम्पन्न गराउन सरकारलाई निर्वाचन आयोगको 5 बुँदे निर्देशन। सुदूरपश्चिममा समाजवादीका दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त। जनताको चाहना पूरा गर्ने आफूहरूको प्रतिबद्धता जारी नै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कमाउन राजनीतिमा नआएको र नियत सफा भएकाले मात्रै राजसपामा आफूहरू रहेको डाक्टर स्वर्णिम वाग्लेको जिकिर। कोशी प्रदेशसभाको विशेष अधिवेशन सुरु। मुख्यमन्त्री हटाउने संकल्प प्रस्ताव टेबुल। मन्त्रीपरिषद बैठकबाट गोविन्द बहादुर कार्कीलाई बागमती प्रदेशको प्रमुख सचिव चुनियो। नयाँ सरकार निर्माणमा प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको कांग्रेसको निष्कर्ष। लुम्बिनीका 7 मन्त्रीले लिए शपथ, 11 सदस्यीय मन्त्री परिषद बन्यो। निवर्तमान श्रम मन्त्रीका 3 विवादास्पद निर्णयहरू खारेज। डाक्टर भवन कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई सांसद सुनिल शर्माको 20 लाख सहयोग। जीबी राई अध्यक्ष रहेको स्वर्णलक्ष्मी सहकारी बारेमा पनि प्रहरीले थाल्यो अनुसन्धान। कम्तीमा कक्षा 12 सम्म पढाइदिने बाचासहित भर्ना गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। गण्डकी प्रदेशसभा बैठक बहिष्कार गर्ने कांग्रेस र राप्रपाको तयारी। पोखरामा सडकमा खसेको 17 लाख 2 घण्टामै फेला पारी धनीको हातमा लगाइयो जिम्मा। फिल्ममा अनमोल केसीको 10 वर्ष, भन्छन् सिनियरहरूको कामले राम्रो गर्न उत्साह दिएको छ। युएईमा आएको बाढीमा परी एक नेपाली कामदारको मृत्यु। मलेसियाले विदेशी श्रमिक नलिने पक्का। नेपालको अर्थतन्त्र र रोजगारीमै धक्का। पश्चिम अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी। र 17 वर्षपछि दावाले दायर गरेको पुनरावेदन दर्ता। पक्राउ परेका एन्फा उपाध्यक्षलाई यसरी छाडियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 7 गते शुक्रबार, अप्रेल 19 तारिक, कामदा एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राजसभा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सुदूरपश्चिम सरकार गठनका क्रममा भएको सामान्य विवादका कारण सत्ता गठबन्धनमा कुनै पनि समस्या नरहेको बताएका छन्। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको छलफलमा सहभागी भएपछि लामिछानेले यस्तो बताएका हुन्। हामी नेताहरू छलफल गर्न भ्याएका थिएनौं, अहिले सामान्य छलफल भएको हो, कुनै एजेन्डा विशेष केही पनि छलफल भएको होइन, लामिछानेको भनाइरहेको छ। संचारकर्मीले सुदूरपश्चिम सरकार गठनमा देखिएको विवाद बारेमा सोधेको प्रश्नमा उनले त्यस्तो सत्ता गठबन्धनमा कुनै पनि समस्या पैदा नभएको बताएका छन्। विराटनगरको रानीमा बिहिबार पनि झडप भएको छ। बुधबार रामनवमीको अवसरमा एउटा समूहले निकालेको र्यालीलाई अर्को समूहले अवरोध गरेपछि झडप सुरु भएको थियो। त्यतिबेला प्रहरीले बल प्रयोग गरेर दुई समूहलाई तितर बितर पारेको थियो। सोही विषयमा बिहिबार दिउँसो केही व्यक्तिले सभा गरेपछि प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको विरोधमा सुरु भएको प्रदर्शन उग्र भएपछि प्रहरीसँग झडप भएको हो। झडपमा डीएसपी वेदप्रकाश जोशी सहित 7 जना प्रहरी सामान्य घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले अनुमति नलिकन सभा जुलुस तथा भेला नगर्न बिहिबार सूचना जारी गरेको थियो। तर 3:30 बजेतिर विराटनगर महानगरपालिकाको 25 रामजानकी मन्दिर अगाडि 8-9 जनाको समूह भेला भएको थियो। भेला भएकाहरूले विराटनगर महानगरपालिका 15 का 26 वर्षका राजन झा, विराटनगर 15 कै 24 वर्षका रितेश झालाई प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। त्यसको विरोधमा बिहिबार बेलुका 5 बजे एउटा समूहले आन्दोलन सुरु गरेको थियो। आन्दोलनरत टोलीलाई प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। स्थिति नियन्त्रणमा लिन 8 सेल असुर ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। वैशाख 15 गतेको उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय मितव्ययी रूपमा सम्पन्न गर्नका लागि विभिन्न निकायलाई 5 बुँदे निर्देशन दिएको छ। निर्वाचन आयोगले इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन सहजै सम्पन्न गर्नका लागि सम्बन्ध निकायबाट कार्यान्वयन गर्न गराउनका लागि आवश्यक सहयोग तथा निर्देशन दिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई निर्देशन दिएको हो। जसमा उपनिर्वाचन हुने जिल्लाको विद्युत र खानेपानी आपूर्तिको व्यवस्थालाई नियमित गराउन सम्बन्धित निकायलाई निर्देशन दिन प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिएको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सम्बन्धित निर्वाचन क्षेत्रको भित्रको यातायातको सहज पहुँचका लागि पनि यातायात व्यवस्था नियमित र भरपर्दो बनाई जिल्ला निर्वाचनमा सदरमुकामदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन अधिकृतको कार्यालय रहने स्थानसम्मको आगमनलाई निर्बाध रूपमा सञ्चालन गर्नका लागि व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। साथै तोकिएको मतदान स्थल र मतदान केन्द्रसम्म।
पुग्ने तथा सडक र अन्य भौतिक पूर्वाधारमा समेत नेपाल सरकार तथा प्रदेश सरकारमा सम्बद्ध निकाय एवं स्थानीय तहबाट प्राथमिकताका साथ आवश्यक मर्मत सम्भार गराई सुचारू अवस्थामा राख्ने व्यवस्था मिलाउन आयोगले सरकारलाई भनेको छ। उपनिर्वाचन हुने जिल्लाभित्र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यस्तै गरी नेपाल टेलिकम, निजी क्षेत्रमा सेवा संचार प्रदायक संस्था तथा विकास आयोजना लगायतका विभिन्न निकायका वायरलेस टेलिफोन, फ्याक्स तथा अन्य संचार साधन मर्मत र सेवा विस्तार गर्नुपर्ने भए पनि तत्काल मर्मत र सेवा विस्तार गरी चालु अवस्थामा राख्न लगाउन र निर्वाचनको कामका लागि आवश्यक भएको खण्डमा सम्बन्धित निकायले तत्काल प्राथमिकता दिई उपलब्ध गराउने व्यवस्था गर्न पनि भनेको छ। उपनिर्वाचन हुने जिल्लामा सरकारी, सामुदायिक तथा निजी अस्पताल, नर्सिङ होम लगायतका सबै स्वास्थ्य निर्वाध रूपमा सञ्चालन गर्न पक्का व्यवस्था मिलाउन पनि भनेको छ र जिल्ला सञ्चालनमा रहेका एम्बुलेन्स सुचारू अवस्थामा राख्न, जिल्लामा रहेका दमकल चालु अवस्थामा राखी निर्वाचनको बेलामा आवश्यक परेको बखत तत्काल प्रयोग गर्न सकिने व्यवस्था मिलाउन भनिएको छ। उपनिर्वाचनका लागि नियुक्त भएका वा खटाएका तथा तोकिएका र आयोगको निर्देशन आदेश पालना गर्नुपर्ने कर्तव्य भएका कुनै पनि निजामती र प्रदेश स्थानीय तह अन्य सरकारी निकायका कर्मचारी, सुरक्षाकर्मीले कुनै किसिमको डर, धम्की वा प्रलोभन दिएमा वा बल प्रयोग गर्ने आफ्नो कर्तव्य पालना गर्न गराउनबाट विचलित गराएमा उक्त कार्यलाई निर्वाचन कसुर मानिने भन्दै कानूनको बरखिलाफ हुने कहीँ कतैबाट यस्तो कार्य नहुन र भएको पाइएमा पनि कानून बमोजिम आवश्यक कारबाही गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी सुदूरपश्चिमको प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएका छन्। बिहिबार निकै विवादका बीचमा मुख्यमन्त्रीमा दावी पेश गरेका सोडारीलाई प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। नेकपा एमाले माओवादी केन्द्र नाउपा रञ्जिता पक्ष समाजवादी र स्वतन्त्र सांसदको समर्थनमा सोडारीले दावी पेश गरेका थिए। उनले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू मुलुकलाई समृद्ध बनाउने अभियानमा जुटिरहेकाले जनताको चाहना पूरा हुने बताउनु भएको छ। उहाँले जनताको विकासप्रतिको चाहना पूरा गर्न सधैँ प्रतिबद्ध रहेको जनाउँदै यस्तो बताउनु भएको हो। बिहिबार झापाको गौरादहमा भएको कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार तथा समीकरण जनताका लागि बनेकाले पनि जनताको अपेक्षा अनुसार काम गर्न चर्चा गर्नुभएको छ। विकासका कामहरू अधुरा नै रहेको जनाउँदै उहाँले त्यस्ता अधुरा किसिमका विकासका कामहरू अब पूरा हुँदै जाने बताउनु भएको छ। मुलुकको विकास नचाहने शक्तिहरू अहिले पनि एमाले र वर्तमान समीकरण विरुद्धमा लागिरहेको पनि उहाँले बताउनुभयो। हामी काममा विश्वास गर्छौं, जनताको अपेक्षा अनुसार अगाडि बढ्छौं उहाँले भन्नुभयो। एमाले काम कसरी गर्छ भन्ने पनि सबै जनताले महसुस गरेको उहाँको भनाइरहेको छ। आफ्नो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 का सबै अधुरा कामलाई पूरा गर्न आफू लाग्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। ओलीले प्रधानमन्त्री हुँदा निर्वाचन क्षेत्रमा लगाएका र ल्याएका विभिन्न योजनाहरू अल्पत्र परेका छन्। स्थानीयले विकास योजनाको विषयमा जिज्ञासा राखेका थिए। इलाममा हुन लागेको उपनिर्वाचनमा सूक्ष्म तवरबाट एकताबद्ध भएर लाग्न पनि अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ। इलाम क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समिति पदाधिकारी र सदस्यहरू तथा पार्टीका स्थानीय अगुवा नेताहरूलाई सो निर्देशन दिनुभएको हो। एमाले उक्त क्षेत्रमा सांसद सुभाष चन्द्र नेम्बाङको निधन भएपछि वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा उनकै छोरा स्वाङ नेम्बाङलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति स्वर्णिम वाग्लेले आफूहरूले अहिलेको अवस्था परिवर्तन गर्नका लागि मात्रै राजनीतिमा आएको दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राजनीतिलाई कमाउनको धन्दाको रूपमा प्रयोग गर्ने विकृति संस्कार आफूहरूले अन्त्य गर्ने बताएका छन्। उनले भने, सोच फराकिलो विकासको पनि नयाँ खाका आओस्, नियत नै सफा हुनुपर्छ। राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्ने साधनको रूपमा होइन। एक दुई कार्यकालसम्म काम गर्ने अन्य क्षेत्रबाट केही विशिष्टता राजनीतिबाट नै दोहन गरेर लुट्ने कमाउने धन्दा गरेका होलान् एक दुईजनाले। अहिले तपाईहरू देखिरहनु भएको छ नि, मेरै उमेरका धेरै राजनीति गर्ने साथीहरू देखिने आम्दानी छैन। यहाँभन्दा पहिला कुनै पनि पेसा पनि गरेका छैनन्, राजनीति नै गरेको छ। जीवनशैली हेऱ्यो भने एकदम तडक भडक छ। कहाँबाट आयो यत्रो आम्दानी, यो सोध्नु भएको छ। यो सोध्नुभयो भने यो समस्याको जरामा पुग्नुहुन्छ। विकृति राजनीतिको भ्रष्टाचारीकरणको पछाडि हाम्रो महँगो निर्वाचन प्रणाली र प्रश्न नसोध्दा मौलाइरहेको दण्डताले पनि राजनीतिलाई गाँजेको छ। त्यसलाई पनि हामीले ब्रेक गर्न चाहन्छौँ। त्यसैले राजसभामा आबद्ध भएका साथीहरू नेतृत्वदेखि अहिले मन्त्री भएकालाई हेर्नुभयो भने कहीँ न कहीँ छवि बनाएका पात्रहरू भेट्नुहुन्छ। हामीलाई खिचटिउरी गर्यो भने केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन्, आन्दोलनमा पनि भाग लिएनन् भनेर। हामीलाई लाग्छ त्यसो भएर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभएको छ। अब हामीले जान्नेहरूलाई छान्ने भन्ने प्रविधि ल्याउनुपर्छ। त्यो भनेको क्षमता भएको व्यक्तिलाई र नियत सफा भएको सोच फराकिला भएका पात्रहरू आए अब व्यवस्था परिवर्तनको लडाईँ होइन, अब अवस्था परिवर्तनको लडाईँ, अब फरक संस्कारका पात्रहरू आउनुपर्छ, वाग्लेको भनाइ छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई हटाउन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभाको विशेष अधिवेशन संकल्प प्रस्ताव टेबुल गरेको छ। मुख्यमन्त्री कार्कीले समर्थन गराइसकेका कारण राजीनामा दिएर वैकल्पिक सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुको विकल्प नभएको भन्दै संकल्प प्रस्ताव टेबल गरेका हुन्। आज संकल्प प्रस्ताव निर्णयार्थ संसदमा पेश हुँदैछ। प्रस्तावको समर्थकमा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती र एमाले प्रदेशसभा सदस्य किशोर चन्द्र दुलाल हुनुहुन्छ। उहाँहरूले पनि मुख्यमन्त्री कार्की अल्पमतमा परिसकेकाले राजीनामा दिनुपर्ने जिकिर गर्नुभएको छ। एमाले र माओवादीका सांसदहरूको माग अनुसार प्रदेश प्रमुख परशुराम खपुङले आह्वान गरेको प्रदेशसभाको विशेष अधिवेशन बस्ने जनाइएको हो। कांग्रेसले भने संकल्प प्रस्ताव पारित भए पनि पदबाट राजीनामा दिनुपर्छ भन्ने कुनै पनि बाध्यता नभएको दावी गर्दै आएको छ। सरकारले बागमती प्रदेशको प्रमुख सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई नियुक्ति गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सहसचिव कार्कीलाई कायम प्रदेश सचिवको जिम्मेवारीमा खटाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको हो। मन्त्री शर्माले भन्नुभयो, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने निर्णय भएको छ। यसैगरी सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य सेवा विभागको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृत दिने निर्णय गरेको छ। नेपाल लेखा परीक्षण सेवाको सामूहिक तर्फको राजपत्रमा विशिष्ट श्रेणी पदमा वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको सरकारले नेपाल प्रशासन सेवा समूहीकरण तर्फबाट राजपत्रमा प्रकाशित विशिष्ट श्रेणीको पदमा केदारनाथ शर्मालाई बढुवा गरेको छ। सँगै सरकारले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्ति गरेको छ। नेपाली कांग्रेसले गण्डकी र सुदूरपश्चिम प्रदेश सरकार निर्माण बारेमा प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको शीर्ष नेताको बैठकले प्रदेश प्रमुखले गण्डकी र सुदूरपश्चिम प्रदेश संविधान विपरीत काम गरेको निष्कर्ष निकालेको छ। कांग्रेस प्रवक्ता प्रकाश रणमहतले प्रदेशको संवैधानिक व्यवस्थालाई मिचेर काम भइरहेको बताएका छन्। प्रदेश प्रमुखले संवैधानिक व्यवस्था विपरीत काम गरिरहेका छन्, अदालतको मानहानि गरिरहेका छन्। यस विषयमा प्रदेशका साथीहरूले ब्रिफिङ गर्नुभएको थियो। उनले भने त्यसको प्रतिवाद गर्न कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको छ। सभामुखलाई गणना गरी एमालेका खगराज अधिकारीले दावी पेश गर्दा गण्डकी प्रदेशमा प्रदेश प्रमुख शिवराज भट्टले मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। अधिकारीको नियुक्ति बारेमा कांग्रेसले सर्वोच्चमा रिट दायर गरेको छ। यसबीचमा प्रदेश प्रमुख भट्टले वैशाख 7 गते प्रदेशसभाको बैठक आह्वान गरेकोमा कांग्रेसले भने आपत्ति जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले बहुमत सहित दावी पेश गर्दा पनि प्रदेश प्रमुख नजिर मियाले असंवैधानिक काम गरेको महतले जानकारी दिएका छन्। प्रदेशमा भइरहेको असंवैधानिक काम बारेमा कानूनविद गोपाल कृष्ण घिमिरे, सीताराम केसी र खमबहादुर खाती लगायत छलफलमा उत्रेको बताएका छन्। लुम्बिनी प्रदेशमा नवनियुक्त 7 जना मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालय बुटोलमा प्रदेश प्रमुख अमिक शैचनबाट बिहिबार मन्त्रीहरूले शपथ लिएका हुन्। मुख्यमन्त्री जोख बहादुर मगरले बिहिबार एमालेबाट दिनेश पन्थी, अर्जुन बहादुर केसी, भूमेश्वर ढकाल र रत्न बहादुर खत्री, नागरिक उन्मुक्तिबाट धर्मबहादुर चौधरी, स्वतन्त्र सांसद खड्कबहादुर बस्नेत र एकीकृत समाजवादीका भगवती अधिकारीलाई बिना विभागीय मन्त्रीमा नियुक्ति गरेका हुन्। चैत 23 गते नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसद सहित 48 जनाको समर्थनमा महरा मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। मुख्यमन्त्रीमा महराले सोही दिन एमालेका चेतनारायण आचार्य, माओवादीका दिपेन्द्र पुन र जसपाका भण्डारीलाल अहिरलाई बिना विभागीय मन्त्री नियुक्ति गरेका थिए। तिनैजनाको मन्त्रालय बिहिबार तोकिएको हो। जसअनुसार आचार्यलाई अर्थ, पुनलाई स्वास्थ्य र अहिरलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निवर्तमान श्रम मन्त्री शरदसिंह भण्डारी र तत्कालीन श्रम सचिव केशव प्रसाद भण्डारीले गरेका 3वटा विवादास्पद निर्णय खारेज गरेको छ। वर्तमान श्रम मन्त्री डोल प्रसाद अर्याल डीपीले विवादास्पद बनेका मागपत्रको प्रमाणीकरण, अनिवार्य अंग्रेजी भाषा र पूर्व प्रस्थान अभिमुखीकरणको शुल्क सम्बन्धी निर्णयहरू खारेज गरेका हुन्। मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालका अनुसार श्रमिकले पनि विदेश जाँदा न्यूनतम अंग्रेजी भाषा जानेकै हुनुपर्ने गरी गत 6 मंसिरमा भएको निर्णय खारेज गरेको छ। अब मन्त्रालयको निर्णय अनुसार खाडी मुलुकमा जाने सबै श्रमिकले अंग्रेजी भाषा जानेको हुनुपर्ने व्यवस्था कार्यान्वयन नहुने भएको छ। यसैगरी मन्त्रालयले 7 असोजमा अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को संशोधन सम्बन्धी निर्णय पनि खारेज गरेको छ। सो संशोधन मार्फत यसअगाडि श्रम मन्त्री र सचिवले विदेश जाँदा श्रमिकले लिनुपर्ने अभिमुखीकरण कक्षा बापतको शुल्क 4 गुणाले बढाउँदै खाडी मुलुक जान अंग्रेजी र सम्बन्धित देशको भाषा कक्षा र परीक्षा अनिवार्य गर्ने निर्णय गरेको थियो। परीक्षामा 50% अङ्क नल्याउने, फेल हुने र विदेश जानै नपाउने सम्मको व्यवस्था गरेर श्रमिकहरूलाई मानसिक रूपमा समेत दबावमा राख्न खोजिएको थियो।
प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई 20 लाख रुपियाँ सहयोग प्रदान गरेका छन्। बिहिबार शर्माले काठमाडौँको नेपाली हाइटमा रहेको निर्माणाधीन अस्पताल Kathmandu Institute of Child Health किओचमा पुगेर रकम हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइराला आफैले गर्न लागेकोमा कोइरालाको सम्मान स्वरूप आफूले सहयोग गरेको बताएका छन्। उनले बच्चाहरूको लागि साथै प्रदेशमा अस्पताल निर्माण गर्न लागेकाले 20 लाख रुपियाँ सहयोग गरेको बताएका छन्। उनले विदेशमा बस्ने नेपालीहरूलाई वितृष्णा छाएकाले सकारात्मक सन्देश दिन जरुरी रहेको बताएका छन्। डाक्टर भगवान कोइरालाले लामो डाक्टरी जीवनको भोगाईमा पाएको पीडाको निष्कर्षबाट अस्पताल निर्माण गर्न लागेको बताएका छन्। उनले 25 वर्षमा नेपालमा बालबालिकाहरूलाई बचाउन सक्ने अवस्था रहेको तर मुलुकको व्यवस्थापकीय क्षमता र प्रविधिको कमीले गर्दा नसकिएको बताए। उनले बालबालिकाहरूको उपचारको लागि प्रमुख प्राथमिकता दिएर सेवा दिने उद्देश्यले अस्पताल निर्माण थालेको बताएका छन्। किओच अस्पतालले काठमाडौँसँगै सातैवटा प्रदेशमा विशिष्टकृत बाल अस्पताल निर्माणको परियोजना अगाडि बढाएको पनि डाक्टर कोइरालाले जानकारी दिएका छन्। उनले गैर नाफामूलक अस्पताल स्थापना गर्ने लक्ष्य लिएको बताएका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था बारेमा पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। सो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई हुन्। पोखरा स्थित सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा उनलाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको छ। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। स्वर्णलक्ष्मी बारेमा पनि अनुसन्धान गर्न सीआईबीले काठमाडौँ प्रहरीलाई पत्रचार गरेको छ। सो पत्रचारसँगै प्रहरी वृत्त कालीमाटीले यसबारेमा अनुसन्धान थालेको हो। स्वर्णलक्ष्मी सहकारीमा भएको गोतला बारेमा बुझ्न काम भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। उनले भने सहकारी विभागसँग स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको विवरण मागेका छौं। स्वर्णलक्ष्मी सहकारीका कोषाध्यक्ष आबद्ध कुमार रमतेल पोखरा स्थित जिल्ला कारागार कास्कीमा थुनामा रहेका छन्। पीडितहरूले जीवी राई र कुमार रमतेल र व्यवस्थापक नवीन आसामी विरुद्ध जाहेरी दिएका थिए। नयाँ कृषि सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ परेका नवीन अहिले थुनामुक्त भएका छन्। स्वर्णलक्ष्मी सहकारी पीडितहरूले नन्दु तण्डुकारको संयोजकत्वमा संघर्ष समिति बनाएर आन्दोलन गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कम्तीमा कक्षा 12 सम्म पढाइदिने बाचासहित भर्ना गर्न आग्रह गरेकी छन्। उनले सामाजिक सञ्जालबाट यसका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। उनले आफू स्कुल गएर पढेर नै यो अवस्थामा आइपुगेको बताएकी छन्। उनले भनिन्, वैशाख लागेसँगै स्कुलहरूमा भर्ना पनि लागेको छ। बालबालिकालाई भर्ना गराउन नबिर्सिनुहोला है। म स्कुल गएर पढेर सिकेर जीवनमा असल बन्ने मार्गमा हिँडेर यहाँ आइपुगेको छु। म आज जहाँ छु जे छु सबै पढेर र गरी खाने ज्ञान, बोली, सिप र व्यवहारबाट नै भएको हो। यसकारण हजुरहरू पनि आफ्ना बालबालिकालाई स्कुलमा पुर्याउन मद्दत गर्नुहोस्। आज भर्ना गर्न विद्यार्थीलाई कम्तीमा पनि 12 सम्म पढाइदिने बाचा सहित भर्ना गरौं। मबाट हुने सहयोग म गर्छु। सरकारले नयाँ शैक्षिक सत्रका लागि वैशाख 2 गतेबाट देशभर भर्ना अभियान सञ्चालन गर्दै आएको छ। नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार बस्ने गण्डकी प्रदेश सभा बैठक बहिष्कार गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतको आदेश विपरीत प्रदेशसभा बैठक बोलाएको भन्दै कांग्रेस र राप्रपाले बहिष्कार गर्ने बैठकको निर्णय गरेको जनाएको छ। सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई नियमित कार्य सञ्चालन बाहेकका लागि काम र दीर्घकालीन असर नपर्ने निर्णयहरू गर्न अन्तरिम आदेश दिएको छ। आदेश अवहेलना गर्दै गरिएको संसदीय गतिविधिमा कांग्रेस सहभागी नहुने गण्डकी प्रदेश गण्डकीका संसदीय दलका कांग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले जानकारी दिएका छन्। शुक्रबार बस्ने प्रदेशसभा बैठकको विषयमा आज बिहान छलफल हुने बुझिएको छ। बैठकबाट आधिकारिक निर्णय हुन्छ। उनले भने, हामीले पनि आदेशको अवहेलना गर्दै गरिएको कुनै पनि संसदीय गतिविधिमा सहभागिता जनाउँदैनौं। राप्रपा गण्डकी संसदीय दलका नेता पञ्चराम गुरुङले पनि अदालतबाट कुनै पनि निर्णय नआएसम्म संसदमा गतिविधिमा सहभागी नहुने जनाएका छन्। सरकारको विषय अदालतमा रहेको छ, त्यसैले हामीले अदालतले कुनै पनि निर्णय नगरेसम्म त्यहाँ संसदमा उपस्थित हुँदैनौं, गुरुङको भनाइ छ। पोखरामा बिहिबार एक व्यक्तिले बाटामा खसालेको 17 लाख नगद करिब 2 घण्टामै फेला परेको छ। पृथ्वी चोक स्थित माताश्री ज्वेलर्सको रकम सोही ज्वेलर्समा काम गर्ने कालीगढ 43 वर्षका मनोहर पौवरले नयाँ बजार स्थित कृषि विकास ब्याङ्कमा जम्मा गर्न जाँदा बाटोमा खसालेका थिए। मोटरसाइकलमा लेगाडमा राखिएको झोला बाटोमा खसेको चाल पाएपछि पौवर तत्कालै प्रहरी कहाँ पुगेका थिए। कास्की प्रहरी प्रमुख मोहन थापाले 1 बजेको घटना 2 घण्टामा नै पैसा भेटेर धनीलाई जिम्मा लगाएको छ। हामीले सीसीटीभी हेर्दै जाँदा एक व्यक्तिले बाटोमा उठाएको देख्यौं। पछि उनलाई भेटेपछि पैसा फिर्ता गर्न सम्भव भयो, एसपी थापाले भने। प्रहरीका अनुसार भारत घर भएका 65 वर्षका छोटुलाल शर्माले पैसाको झोला भेटाएका हुन्। छोटुलालले पैसाको धनीको खोजी गरिरहेका बेलामा प्रहरी सम्पर्कमा आएको उनले बताएका छन्।
जेठ 10 गतेको मिति अभिनेता अनमोल केसीका लागि अंकको हिसाबबाट सुखद संयोग जस्तै देखिन्छ। यो वर्ष अनमोलको फिल्म करियर 10 वर्ष पुगेको छ। उक्त मितिमा रिलिज हुने फेन्टास्टी ड्रामा फर्की फर्की उनको 10औं फिल्म हो। यो फिल्मको ट्रेलर सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा अनमोल केही उत्साहित र सतर्क सुनिएका छन्। उनलाई प्रश्न सोधियो, करियरको यो 10 वर्ष कसरी हेर्नुहुन्छ? यसको जवाफ दिँदा अनमोलले आफू अनुग्राहित भएको भन्दै भावुक सुनिए। म अनुग्राहित छु। सबैभन्दा पहिला म जुन इन्डस्ट्रीमा हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही उद्योगलाई प्रतिनिधित्व गरेर अगाडि बढ्न पाउँदा खुसी छु, उनले भने। पछिल्लो समय कबड्डी छक्कापञ्जा र जारी महाजात्राको व्यावसायिक सफलताले आफूलाई प्रोत्साहन गरेको उनले बताए। सबैजना सिनियरको फिल्मलाई मलाई एउटा उत्साह पनि दिएको छ कि म पनि राम्रो गरौं भन्ने, अनमोलले भने। निकट भविष्यलाई लिएर आफ्नो योजना नरहेको सुनाउँदै अनमोलले अन्य एक्टरको जस्तो आफ्नो पाइपलाइनमा 10वटा फिल्म नरहेको बताएका छन्। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन, यसको रिजल्ट के हुन्छ त्यो पनि त्यसपछि मात्रै निर्णय गर्छु, उनले भने। ट्रेलरमा मेगास्टार लेखिएको बारेमा पनि लक्षित प्रश्नमा उनले आफूले सिक्ने क्रम जारी रहेको बताए। न त म आफूलाई मेगास्टार र सुपरस्टार नै मान्छु, म अझै पनि सिक्दैछु, अनमोलले भने। बाँकी तपाईँले भाइ साथीभाइ भनिदिए पुग्छ, बाँकी यो ट्याग म विश्वास गर्दिन, माया गरेर भनिदिएकोले त्यसलाई स्वीकार्ने उनले बताए। यदि भन्नु हुँदैन भने पनि सायद म दुखी हुँदिन, किनभने मेरो नाम गुन्जिएकोमा म यसैमा खुसी छु, उनले भने। युनाइटेड अरब एमिरेट युएईमा आएको बाढीमा परेर एकजना श्रमिक नेपालीको मृत्यु भएको छ। अबुधाबीस्थित नेपाली दूतावासका अनुसार भरतपुरको मोहन पुनको बाढीमा परेर मृत्यु भएको प्रहरीले जनाएको छ। युएईको शारजाहबाट अजमान जाने बाटोमा रहेको पुल नजिकै उनी बाढीमा परेको दूतावासले जनाएको छ। उनी सोही स्थानमा रहेको बेल क्याफे रेस्टुरेन्टमा काम गरेको जानकारीमा आएको पनि दूतावासले जनाएको छ। युएईमा 2 दिनदेखि परेको भारी वर्षाका कारण बाढी आएको छ। बाढीका कारण युएईका सरकारी कार्यालय बन्द रहेको दूतावासले जानकारी दिएको छ। सरकारी कार्यालय बन्द भएका कारण मृतकको विषयमा थप जानकारी लिन नसकिएको दूतावासले जनाएको छ। पुनः भिजिट भिसामा युएई पुगेको पनि दूतावासले जनाएको छ। नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य मुलुक मलेसियाले वैशाख 9 गते अर्थात् अप्रिल 21 तारिकबाट औपचारिक रूपमा नै क्षेत्रमा विदेशी श्रमिक नलिने निर्णय गरेको छ। मलेसियाले विदेश कामदार नलिँदा यसको ठूलो असर नेपाललाई पनि देखिएको छ। नेपालसहित विभिन्न 15 मुलुकबाट मलेसियामा काम गर्नका लागि कामदार जाने गरेकोमा नेपाली श्रमिकहरूको सबैभन्दा मुख्य गन्तव्य नै मलेसिया भएका कारण नेपाललाई सबैभन्दा बढी असर पनि देखिएको हो। सुरुमा मलेसियाले गत मार्च 31 तारिकदेखि बाहिरी मुलुकबाट श्रमिक नलिने निर्णय गरेको भए पनि करिब 21 दिन थप गरेर अप्रिल 21 तारिकदेखि पूर्ण रूपमा विदेशी कामदार नलिने निर्णय गरेको छ। अवैधानिक कामदारलाई फिर्ता पठाउने उद्देश्य मलेसियाले देखेको छ। मलेसियाले 1 करोड 70 लाख श्रमिक मध्ये आप्रवासी कामदारको संख्या 15%मा सीमित गर्ने लक्ष्य राखेसँगै नेपालसहित 14 देशबाट श्रमिक नलिने निर्णय गरेको हो। मलेसियाका गृहमन्त्री सेरी सैफुद्दिन इस्माइलले आप्रवासी कामदारको आगमनमा नियमन गर्ने सरकारको निर्णय भएकाले मार्च अप्रिल 21 तारिकपछि आप्रवासी कामदार नलिने बताएका थिए। पश्चिम अफ्रिकाका केही देशमा पछिल्लो 200 वर्ष यताकै धेरै गर्मी भएको छ। चर्को गर्मी र सुक्खापनले अफ्रिकाको जनजीवन निकै कष्टकर अवस्थामा पुगेको एक अध्ययन रिपोर्टले उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मार्चको अन्त्य र अप्रिलको सुरुमा पश्चिमी अफ्रिकाका धेरै देशको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। रातमा समेत अत्याधिक गर्मी हुँदा मानिस झनै प्रभावित भएका छन्। विश्व मौसम एट्रिब्युसन WWA को रिपोर्ट अनुसार माली, बुर्किना फासोमा तापक्रम यति धेरै बढेको छ कि 200 वर्षभन्दा पहिलाको भन्दा बढी पुगेको जनाइएको छ। पश्चिम अफ्रिकाको मार्चमा अन्तिम र अप्रिलको सुरुमा गर्मीले सयौं र सम्भावित हजारौं जनाको ज्यान गएको हुन सक्ने WWA ले जनाएको छ। मालीको राजधानीमा रहेको ग्याब्रिएल टुर अस्पतालले पनि अप्रिलमा पहिलो 4 दिनमा 102 जनाको ज्यान गएको जनाएको छ। त्यहाँ पछिल्लो केही दिनमा अधिकतम तापक्रम 48 डिग्री सेल्सियससम्म पुगेको छ। अस्पतालका प्रमुख डाक्टर जिबो महामनले जाङ्गोले पनि असाधारण अवस्थाको संकेत देखिरहेको बताउनु भएको छ। लागू औषध मुद्दामा फरार भएको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पक्राउ गरेका अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामालाई अदालतले छाडेको छ। दावाले फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनः आवेदन गरेको भन्दै काठमाडौँ जिल्ला अदालतले बिहिबार दावालाई छाडेको हो। दावा छुटेसँगै यसले प्रहरी अधिकारीहरू आश्चर्यमा परेका छन्। सर्वोच्च अदालतले लामाले दायर गरेको रिटमा गत चैत 19 गते पुनः आवेदन गर्न आदेश दिएको थियो। सर स्टार वेदप्रसाद उप्रेतीले 2080 चैत 19 गते मुलुकी फौजदारी कार्य संहिता 2074को दफा 137 बमोजिम धरौटी बापत नगद बुझी रिट दर्ता गर्न आदेश दिएको थियो। आदेश पुनरावेदन शब्द नभए पनि मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 137मा सजाय बापत फैसला गर्ने वा पुनरावेदन सुन्न अदालतमा धरौटी वा जमानत दुई पुनरावेदन गर्न सकिन्छ भन्ने उल्लेख छ। उक्त दफामा रिट शब्दको प्रयोग देखिँदैन। सर्वोच्च अदालतले पुनरावेदन दर्ताकै आशयमा रिट दर्ता शब्द प्रयोग गरेको देखिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।